देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार र यहाँका प्रवृत्तिहरू हामी देखाउन खोजिरहेका छौँ। सिंहदरबार भन्ने बित्तिकै हामी यही सोच्छौँ कि यहाँ सहज छ, सरल रूपमा सबै कुराहरू प्राप्त हुन्छन् र नागरिकले यहाँ आइसकेपछि देशको प्रशासनिक केन्द्रको झल्को पनि प्राप्त गर्छन्। तर त्यसो भने होइन, सिंहदरबार तपाईँ छिर्ने बित्तिकै यो चिल्ला सडक जस्तो यहाँ सबै कुरा सहज रूपमा प्राप्त हुँदैन। त्यसको दृष्टान्तको रूपमा हामी सञ्चारकर्मी भएका हिसाबले सूचनाको विषय जोड्न चाहन्छौँ। दृश्य नम्बर 1, अर्थ मन्त्रालय। हामी नेपालमा काम गरिरहेका INGO अर्थात् अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका बारेमा रिपोर्टिङका क्रममा अर्थ मन्त्रालय पुगेका थियौँ।
के बारेमा?
ए वैदेशिक सहायता सम्बन्धी अलिकति बुझ्नुपर्ने थियो। प्रवक्ताज्यूलाई भनेको एकछिन माथि जानु न, बुझ्नुहोस् न भनेको। अनि स्पेसिफिक त्यहाँबाट आउँछ भनेपछि अनि यहाँको नारायण सर भन्दै हुनुहुन्थ्यो, फेरि उहाँ कार्यक्रममा हुनुहुन्छ अरे, अनि फेरि यता आएको, यहाँबाट फेरि तपाईँ कहाँ जाँदा राम्रो हुन्छ, उहाँसँग पनि डेटाहरू अथवा केही हुन्छ भन्नुभयो।
अब प्रवक्ताबाटै लिँदा बेटर हुन्छ जस्तो लाग्छ हजुरहरूले लिँदा।
उनी अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका
प्रवक्ताले केही माग्नुभयो भने हाम्रो सम्बन्ध हुँदै त्यही
हो,
कर्मचारी हुन्।
गर्दा बेटर होला।
त्यो त होला कि सर। अब एक दुईवटा कुराहरू उहाँले के भन्नुभयो भने अलिकति सबै कुरा स्पेसिफिक हामीलाई थाहा हुँदैन, केही कुराहरू तपाईँको थप क्वेसन हुन्छ भने।
त्यो प्रश्न चाहिँ हाम्रो मन्त्रीज्यूले त्यही निर्देशन दिनुभएको छ होइन।
हामी उनी कहाँ त्यसै गएका थिएनौँ।
निवेदन चाहिँ टिकट भर्सक एउटा विधि चाहिँ पुरा गर्नुपर्छ होइन।
हामीलाई अर्थ मन्त्रालयकै प्रवक्ता उत्तर कुमार खत्रीले उनी कहाँ जान भनेका थिए।
सोध्नु न, टिकट भर्सक पर्दैन भने किन तपाईँलाई दिनु, एउटा विधि छ क्या, सूचना माग्ने एउटा तरिका छ नि त, त्यो हामीले बनाएको होइन, त्यो त्यहाँ जानु भर्सक नपर्ने गरी त्यहाँ जानु छ।
दृश्य नम्बर 2, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। सामान्य प्रशासन मन्त्रालयमा पनि हामी नयाँ कर्मचारी भर्ना प्रक्रियाका बारेमा बुझ्न गएका थियौँ। मन्त्री लालबाबु पण्डितले आवश्यक जानकारी प्रवक्तासँग लिन भनेपछि हामी प्रवक्ता भूपाल बराल कहाँ पुग्यौँ, तर उनी बाहिर गएका रहेछन्। त्यसपछि हामी सूचना अधिकारी जीवलाल भूषाल कहाँ पुग्यौँ।
सूचना अधिकारी भन्ने मात्रै, सूचना चाहिँ सबै ठाउँ सर्कुलेट, सबै ठाउँबाट मेरोमा सर्कुलेटै हुनु कि हुनुहुन्न।
ए लीला हो कि
जनप्रतिनिधिको विदेश भ्रमणका विषयमा पनि हामीले उनलाई सोध्यौँ।
अर्को हुनुहुन्छ अमृत सर नभएको कारण लीलाले अमृत सरलाई सोधेको, अमृत सर बाहिर भएको कारण लीलाजीले दिन सकेन है।
उनले हामीलाई सम्बन्धित शाखामा जान भने। शाखामा लीलाराज काफ्ले भेटिए।
भरत सरलाई पहिला दिइसकेको छ, त्यहाँदेखि चाहिँ मैले भरत सर आज हुनुहुन्न। अनि मैले महाशाखा प्रमुख सोधेपछि हामीले दिने होइन भनेर भन्नु महाशाखा प्रमुखले प्रवक्ता मार्फतै उहाँले सम्पर्क गरेर आउनुहुन्छ भन्नुभयो, के गर्ने?
कर्मचारीले हामीलाई दिनभरि मन्त्रालयकै विभिन्न शाखामा घुमाइरहे। दृश्य नम्बर 3, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय। हामी यही विषय लिएर मन्त्रालयमा पुग्यौँ र यहाँ पनि उस्तै शैली दोहोरियो।
उहाँहरूले त्यत्तिकै देलान् जस्तो मलाई लाग्दैन, किनभने यहाँ फेरि अनेक कुरा हुन्छ। तैँले सूचना किन दिइस्, यो दिइस्, कसरी दिइस्, खै माग्दा नआइकन किन दिइस्, मिलोमतोको कुरो विभिन्न कुरा हुन्छ, भित्रका गोपनीयताहरू अस्ति अब केही कुराहरू त्यो बाहिर पनि गएका छन्।
दृश्य नम्बर 4, शिक्षा मन्त्रालय। बेरोजूको विषय लिएर हामी शिक्षा मन्त्रालय पुग्दा पनि अवस्था फरक थिएन।
त्यति भेरिफाई गर्नु मात्रै थियो। त्यो विवरण मसँग छ, तर मैले ठ्याक्कै ल्याइनँ, मैले ल्याएन।
यो दिनु तपाईँ ल्याउनु भयो नि।
तपाईँले हेर्छु भन्नु, त्यसको ठिकै छ नि त भने ल्याइहाल्छ।
होइन, म भर्खर त यहाँभित्र छिरे मात्रै हो।
सर यसो माग्नु सर, उहाँसँग थियो, उहाँले नै हामीलाई उपलब्ध गराउनु भएको, लम सरसँग।
कोसँग? हरि सरसँग हुनुहुन्न? हरि सर होइन, मैले लेखासँग अथवा प्रशासनसँग माग्ने हो कि प्रशासनसँग लिनु नि त युवराज सर।
होइन सर, होइन त्यो त लियो, त्यो त विवरण त समस्या भएन।
होइन नि, बाइकमै उहाँसँग लिनु के बिग्रियो?
यी प्रतिनिधि घटना मात्र हुन्। देशको मुख्य प्रशासनिक केन्द्रभित्रको यो प्रवृत्तिले सञ्चारकर्ममा लागेका धेरै आजित हुन्छन्। सूचना माग्न जाने आम सर्वसाधारणको अब के हालत होला, तपाईँ आफै जान्नुहोस्।